यो चुनावमा देउबाकै नेतृत्वमा गएको भए आज परिणाम योभन्दा केही फरक आउँथ्यो कि आउँथेन?
देउबाको परिणाममा जानुभयो।
सिङ्गलै भए पनि, एकल एकल भए पनि युनाइट हुन्थ्यो कि पार्टी भन्न खोजे?
मैले सुन्नुहोस् न, आज मैले सुन्नुहोस् न, म ब्लेम गर्न चाहन्न। हामी चाहिँ डबल डिजिटमा हुने थिएनौँ, 10 भन्दा मुनि हुन्थ्यो,
ए अहिले भने जे अरूको कम्युनिस्टहरूको हालत छ त्यही हालत तपाईँहरूको हुन्थ्यो भने
त्योभन्दा तल जान्थ्यौँ, हामी दोस्रो दल पनि हुने थिएनौँ।
देउबाको नेतृत्वमा
तपाईँलाई म यो चुनौतीका साथ भन्छु, तपाईँलाई सुन्नुहोस् न, होइन तपाईँ तथ्यमै सुन्नुहुन्न भने त के अर्थ पऱ्यो?
पत्यायो त भने मैले पत्यायो त, अनुमोदन गर्यो त जनताले।
4-5 दिनका दिनमा हामीले 165 क्षेत्रमा टिकट दिनुपर्ने, पार्टीलाई सङ्ल्याउनु पर्ने, एकताबद्ध भएर लानुपर्ने, काङ्ग्रेस पार्टी बदलियो भन्ने म्यासेज दिनुपर्ने। हामीले केन्द्र पो बदल्नु त, हाम्रा 8वटा संरचनामा 7 संरचना त पुरानै छन् नि।
नमस्कार दर्शकवृन्द, स्वागत गर्न चाहन्छु म नवराज तानुक। आजको यो संवाद चक्रव्यूहमा म कुराकानी गर्दैछु नेपाली कङ्ग्रेसका नेता जो यो परिवर्तित रूपान्तरित भन्नुहोस् या विशेष महाधिवेशनको एउटा महत्त्वपूर्ण जिम्मेवारी पनि उहाँहरूले लिनुभयो र खास गरी पार्टीभित्र पुरानो नेतृत्वलाई उहाँहरूले जबरजस्त रूपमा विस्थापित गर्दै नयाँ नेतृत्व यसपटक स्थापित गर्नुभयो। त्यसमध्येका एकजना जो पछिल्लो समय उक्त पार्टीको अहिले जुन नयाँ नेपाली कङ्ग्रेस भनौँ, नयाँ नेपाली कङ्ग्रेसको चाहिँ प्रचार प्रसार विभागमा पनि बसेर काम गरिरहनु भएको छ, अनुशासन विभागमा पनि उहाँ रहनुभयो। सुभाष पोखरेलसँग म आज संवाद गर्दैछु। यो चुनावमा उहाँ टिकट लिनु भएन। अब हेर्नुहोस् क्यालकुलेसन कस्तो भयो भने जहाँ उहाँ जानु पर्थ्यो त्यो क्षेत्रमा झिनो मतान्तरको विषय बेला बखतमा चर्चामा आयो। यसपटक पनि त्यहाँको कम्पिटिसन टप देखिन्थ्यो हेर्नुहोस्, तथापि उहाँ काठमाडौँबाट चुनाव उठ्ने पनि सम्भावना थियो र उहाँ आफ्नो गृह जिल्लाबाट पनि चुनाव उठ्ने सम्भावना थियो, तर उहाँ जानु भएन। अब यसपटक संवादको सुरुवात कहाँबाट गर्न चाहन्छु भने मूलतया अहिले कङ्ग्रेसले बडो नराम्रोसँग यस चुनावमा हार बेहोर्नु परेको छ। कङ्ग्रेस रूपान्तरण भयो, परिवर्तन भयो, चेन्ज भयो, बदल्यौँ कङ्ग्रेस भन्यो, तर कस्तो बदलियो, बडो लज्जास्पद हारको अवस्था यतिखेर कङ्ग्रेसले बेहोरेको छ। तथापि पार्टीको कार्य सम्पादन समितिको बैठक जारी छ। यो बैठकले के गर्छ? चुनाव हारिसकेपछि नैतिक रूपमा कङ्ग्रेस सभापति गगन थापाले राजीनामा दिनुपर्ने विषय उठेको छ। देउबा पक्षका नेताहरूले भन्नुभएको छ हाम्रो आधिकारिक सभापति अहिले पनि 14औंको सभापति शेरबहादुर देउबा हो। यो पार्टीमा अहिले दुईवटा सभापति हुनुहुन्छ, एउटा 14औं महाधिवेशनबाट निर्वाचित सभापति र अर्को विशेष महाधिवेशनबाट चुनिएको सभापति गगन थापा। यो मुद्दाको टुङ्गो अझै अदालतमा बाँकी छ। त यस्तो परिस्थितिमा कङ्ग्रेसका अगाडिका चुनौती के हुन सक्छन्? यस चुनावमा कङ्ग्रेसले बेहोरेको हारलाई कङ्ग्रेसी नेताहरू या कङ्ग्रेसी जनले कसरी लिए? दिनभरि जय नेपाल गर्ने, चार तारे झन्डा र रुखको चाहिँ झन्डा बोक्ने, साँझ पख या चुनावको दिन चाहिँ गएर घन्टीमा भोट हालेको देशैभरिको त्यो सिनेरियो देख्यो। यस्तो अवस्था किन आयो? आज चुनावको समीक्षा सँगै कङ्ग्रेसका अगाडिका चुनौती र यो सरकार जो दुई तिहाईको सरकार बन्दैछ, खास गरी बालेन र रविको काँधमा चाहिँ जनताको एउटा ठुलो जनादेशको चाहिँ भारी उहाँहरूको काँधमा थमाइएको अवस्था छ, बोकाइएको अवस्था छ, यसलाई उहाँहरूले कसरी ह्यान्डल गर्नुहुन्छ? आज यिनै विषयमा आन्तरिक राजनीति, पछिल्लो समसामयिक विषय, चुनावपछिको सरकार गठनदेखि लिएर आगामी चुनावमा राष्ट्रिय अन्तर्राष्ट्रिय सन्दर्भमा म संवाद गर्ने प्रयास गर्नेछु। नेपाली कङ्ग्रेसका नेता सुभाष पोखरेललाई कार्यक्रममा स्वागत गर्छु। सर, स्वागत छ यहाँलाई।
धन्यवाद चन्नराजी।
सुभाषजी, अब मैले अघि पनि कार्यक्रमको सुरुवातमा गरेँ, चुनावमा यसपटक उठ्नलाई टिकट नपाएको भन्न पनि मिलेन। तपाईँले चाहेको भए टिकट 100% पाउनुहुन्थ्यो, तपाईँ चुनाव पनि उठ्नु भएन। अहिले चुनावको परिणाम हेर्दा ठिकै गरियो जस्तो पनि लाग्यो होला। किन चुनावमा टिकट नलिनु भयो कि तपाईँले यो सिनियारियो पहिल्यै थाहा पाएर चुनाव नउठ्नु भयो?
म दुईचोटि चुनावमा उठेँ, 64, 74। यसपालि पनि पार्टीभित्र र देशको परिस्थिति अलिक प्रतिकूल थियो। केन्द्रीय समितिमा पनि छु, विभागहरूमा पनि छु। सभापतिजीले नजिकै बसेर काम गर्न पनि दिइरहनु भएको छ। त्यसैले अब हामी बदलिने काङ्ग्रेसले सधैँ आफूलाई मात्रै केन्द्रबिन्दु त बनाउनु भएन। दुईचोटि पराजित भइसकेपछि नयाँ केही साथीहरूले मौका पनि पाउनुहुन्छ, यो बदलिएको काङ्ग्रेसलाई केही नेतृत्व दिन पनि सक्नुहुन्छ। जिल्लामा पनि सानो सानो समस्याहरू थिए, त्यो पनि समायोजित होला। हामी केही छोडिदिँदा, स्पेसहरू छोडिदिँदाखेरि भनेर मैले चाहिँ नयाँ साथीलाई रेकमेन्ड गरेँ, वीरकाजी राई साम्पाङ, जो हर्क साम्पाङकै गाउँको मान्छे हुनुहुन्छ। हर्कजी त हाम्रो खोटाङको हो नि, उहाँ पनि त्यही खोलाको, त्यही गाउँको, त्यही टोलको मान्छे हुनुहुन्छ।
यसपछि खोटाङमा त माटो आयो, माटोले आयो।
माटोले जिते।
हेर्नुहोस्, तपाईँ भइदिए पनि त्यहाँ माटोले बजाउँथ्यो। हेर्नुहोस्, योपालि त अहिले त बडो चर्चा पनि योपालि पूर्वी नेपालमा माटोको छ, देशभरि घन्टीको लहर आयो, कङ्ग्रेस नराम्रोसँग पछारियो।
हाम्रो भोटको हिसाबले हामी धेरै कमजोर छैनौँ, पार्टीभित्रको द्वन्द्व पनि थियो, हामी 3000को अन्तरमा छौँ। यद्यपि तेस्रो भयौँ लास्टतिर, नभए निरन्तर दोस्रोमै रह्यौँ हामी। तर अन्तिम नगरपालिकाको दिक्तेल नगरपालिकाको रिजल्टमा हामी 250 भोटले एमाले भन्दा पछि भयौँ। तर सबै राजनीतिक दलको सम्मानजनक भोट छ।
चुनाव नउठे ठिकै भएछ
चुनाव त राजनीतिज्ञले उठ्नै पर्छ, व्यक्तिगत होइन।
तपाईँको लागि इन्डिभिजुअल रूपमा, किनभने अब
चुनाव चाहिँ म नउठे पनि मेरो साथी अलिकति बिग्रिएको विषय यही हो, आफू नउठेर के भयो त, पार्टी देश सामूहिकतामा चल्ने हो।
तपाईँ एक दिन जानु भएन के हो?
गएँ नि म 5 दिन 5-6 दिन बसेँ।
कति दिन जानुभयो? 5 दिन जति जानुभयो, भोट माग्नुभयो, साथीलाई जिताउनु खोज्नु।
भोट मात्रै होइन, त्यहाँ समाजवादी केन्द्रका युवा साथीहरू 50-60 जनाहरू संवाद गरेँ। नगरपालिकामा अलिकति बिग्रिएको छ भन्ने साथीहरूको त्यो कुरा गरेँ, बडा रेस्पोन्स पनि गर्नुभयो। अघि यहाँले पृष्ठभूमिमा भन्नुभयो, अब हामीले चुनाव त धेरै ठाउँमा जित्न सकेनौँ, तर काङ्ग्रेस बदलीको काङ्ग्रेसलाई भेट्न आम कार्यकर्ता जनताहरू उत्सुक थिए र तपाईँहरूले ठुलो काम गर्नुभयो, काङ्ग्रेसलाई बदल्नुभयो, यो सानो काम गर्नुभएको भनेर बडा ठुलो सम्मान व्यक्त गर्नुभयो।
चुनावको परिणामलाई कसरी एक्सेप्ट गर्नुभयो या चुनावको परिणामप्रति तपाईँको टिप्पणी के छ? यो जुन परिणाम रासपाप्रति अभूतपूर्ण रूपमा 2/3 मत यतिखेर नेपाली जनताले दिए, यो देशको हरेक परिवर्तनमा कङ्ग्रेस, एमाले, खास गरी कम्युनिस्ट र कङ्ग्रेसको ठुलो योगदान छ। जनताले तपाईँहरूलाई यो पालि पत्याएनन्। यो चुनावको परिणामप्रति तपाईँको टिप्पणी के हो?
यसको दुई तिनवटा पृष्ठभूमिमा यहाँ गइदिनुपर्छ। पहिलो कुरा त मान्छेको एकदमै धेरै नै हामीप्रति चाहिँ तिखो टिप्पणी थियो। दलहरू, पुराना दलहरूलाई यसपालि देखाइदिने भन्ने पुरानै थियो। कारण के थियो भने हामीले प्रिपोल अलायन्स पनि गऱ्यौँ होइन, त्यसको विगतको चुनावमा त्यो चितवनदेखि नै विद्रोह थियो कार्यकर्ताका बिचमा पनि होइन।
विगतका चुनावमा
दोस्रो, सुशासनको मुद्दा तीव्रतर नेपाली समाजले उठाएको थियो, खास गरी मिडियाकर्मी, आम नागरिक, जनता, तपाईँहरूको यो विषय तपाईँहरूले आफ्नो मूल एजेन्डै बनाउनु भएको थियो। यद्यपि राजनीतिक दलका हामीहरूले पनि यो कुरा उठाइरहेका थियौँ होइन, व्यक्तिगत रूपमा, सामूहिक रूपमा ती विचारहरू एकदमै धेरै प्रायोरिटीका विषय थिए र त्यसको बारेमा पनि दलहरू खरो निक्लिन सकेनन्। खास गरी पुरानो नेतृत्वको कार्यशैलीमा धेरै परिवर्तन भएन। खास माओवादी काङ्ग्रेस गठबन्धन, प्रिपोल अलायन्स, फेरि एमाले काङ्ग्रेसको सरकार। यद्यपि यो सरकारमा काङ्ग्रेस पार्टीले आफ्नो संस्थागत धारणा पहिले निर्माण गरेर सरकार बनाए होइन, नेताहरूको बिचको सहमतिलाई केन्द्रीय समितिले अनुमोदन मात्रै गरे हो। किनभने एमालेको सरकार बन्दा त कतिपय केन्द्रीय सदस्य र महामन्त्रीहरूलाई थाहा पनि थिएन नि। मतलब अँध्यारो कुनामा राजनीतिक निर्णयहरू हुने, त्यसको अनुमोदन चाहिँ फेरि पछि हामीले गर्दै जाने। अहिलेको सभापतिको भनाइमा दास र लासको पार्टी पो हामीले बनायौँ, आम नागरिकको सचेत नागरिकको बनाएनौँ कि प्रश्नहरू उठ्न छोडेका थिए, प्रश्नहरू मरेका थिए समाजमा। प्रश्नहरू जो संसदमा उठाउनु पर्थ्यो, सांसदहरूले पार्टीभित्र उठाउनु पर्थ्यो। आन्तरिक लोकतन्त्र पार्टीको मात्रै विषय हो कि आम सरकारको विषय हो, प्रश्न उठिरहेकै थियो। भने यी जहाँ जहाँ प्रश्न उठाउनु पर्थ्यो त्यो प्रश्न उठाउने ठाउँमा प्रश्न नउठेर सडकमा प्रश्नहरू उठेका थिए। सडकमा मिडियाले उठाइरहेको थियो, आम नागरिकले, सचेत नागरिकले, र अन्तिममा त जेनजी आन्दोलनले यो मुद्दालाई मुखर बनायो र यत्रो सिङ्गो राजनीतिक दलहरूमाथि प्रहार पनि भयो। नेतृत्व भाग्नुपर्ने अवस्था, कुटिनुपर्ने अवस्था, एक किसिमको नसोचेको परिस्थिति पार्टीभित्र थियो, सरकार पार्टीभित्र। त्यसको तीव्रतर दबावमा हामी थियौँ। धन्न तपाईँ भन्नुहोस् त, सम्झिनुहोस् त, जेनजी आन्दोलनमा नेताहरू कति समय देखा पर्नु भएन, कहाँ लुक्नुभयो थाहा भयो? त्यो त पञ्चायती व्यवस्था जाँदा पनि पञ्च लुक्दैन थियो नि त। त्यस्तो परिस्थितिबाट उठेर हामी यहाँसम्म आइपुग्यौँ। हामी अँध्यारोमा छमछम छम गर्दै त्यहाँबाट उठेर, त्यो सुरुङबाट उठेर धर्मराउँदै काङ्ग्रेस पार्टी यो ठाउँमा जुरुक्क उठेर आज फेस गरिरहेको छ। र म तपाईँलाई बिन्तीका साथ भन्छु, संयमताका साथ भन्छु, काङ्ग्रेस पार्टीले 165 ठाउँ चुनाव उठाउने सामर्थ्य पनि गुमाइसकेको थियो। योभन्दा अघिल्लो चुनावमा काङ्ग्रेस 165 ठाउँमा उठ्न सक्यो?
गठबन्धन थियो,
गठबन्धन किन गरेको?
त्यो त अरूलाई पनि भाग दिनु पर्यो, आफू जित्ने ठाउँमा आफू लिने, अरू जित्ने ठाउँमा सहयोग गर्ने।
जित्ने भनेर। अनि होइन हो भनेपछि विचारका आधारमा, कार्यक्रमका आधारमा, सिद्धान्तका आधारमा, निष्ठाका आधारमा, डेमोक्रेटिक कल्चर र एक्सर्साइजका आधारमा, कुन आधारमा त्यो गठबन्धन भयो? माओवादीसँगको गठबन्धनले नेपाली समाजलाई के दियो? हामीले के पायौँ? काङ्ग्रेस पार्टीको चिरहरण भएको भएन अस्तित्व र विरासतको
विगतमा यसपल्ट
विगतमा। भने त एमालेसँगको सरकारमा तपाईँले के पाउनुभयो? संसदमा प्रतिपक्षी ध्वनि मर्यो। अब संसदमा दुईटा ठुला लार्जेस्ट पार्टी मिलेर सांसदलाई थुनेर बसेपछि त्यो संसदमा उठ्ने आवाज कहाँ उठे?
भने विगतमा एमालेसँग कोलिसन गर्नु या गठबन्धन गर्नु गलत थियो।
एकदमै गलत थियो।
आज प्रदेशमा भएको गठबन्धन पनि गलत हो। प्रदेश सरकार बनाउनु
मलाई लाग्छ यो हामीले बिल्कुलै रिभ्यू गर्नुपर्छ,
रिभ्यू गर्नुपर्छ। चुनावको परिणामपछि जे आयो अब हामी एमालेसँग गठबन्धनलाई ब्रेक गर्नुपर्छ भन्ने तपाईँको लागि हो।
मतलब पुनरावलोकन गर्नुपर्छ।
त्यो भनेको के हो?
त्यो भनेको के हो भने एमाले र हामीसँगको गठबन्धन आम जनताले रुचिकर मानेनन्। हामी र माओवादीको गठबन्धनलाई आम जनताले अस्वीकृत गरे अथवा कार्यकर्ता पङ्क्तिले स्वीकार गरेन, जनताले त्यसलाई मिठो मानेन भने अब त्यो विषयमा हामीले आफ्नो पार्टी फोरमभित्र कुरा उठाउनु पर्यो कि परेन, छलफल गर्नु पर्यो कि परेन? हाम्रो आफ्नो सामर्थ्यहरू हेरिकन एजेन्डा हेरेर नेपाली समाजले अहिले एजेन्डा खोज्यो।
यो चुनावको पूर्व पनि, खास गरी यो चुनावको पूर्व समयमा राष्ट्रिय सभाको चुनाव भएको थियो, जहाँ तपाईँ र कङ्ग्रेस र एमालेको बिचमा पनि कोलिसन भयो, त्यहाँ पनि भागभन्डा भयो। आजका मितिमा तपाईँहरूले भन्नुभयो हामी कसैसँग गठबन्धन गर्दैनौँ, ठिक, तपाईँहरू एक्लै चुनावमा जानुभयो। यसपटकको चुनाव तपाईँहरूले नराम्रोसँग पछारिनु पर्यो, यो कन्डिसन हुँदैछ भन्ने अनुमान पनि थियो तपाईँहरूलाई। यसमा तपाईँहरूले होइन पनि भन्न सक्नुहुन्न, किनभने नयाँप्रतिको क्रेज पनि थियो, धेरै कुराहरू थिए। तपाईँहरूलाई अहिले प्रश्न के छ भने तपाईँहरूले रूपान्तरण र परिवर्तन त गर्नुभयो, कस्तो परिवर्तन गर्नुभयो? बदल्न त कङ्ग्रेस बदल्नुभयो, तर तपाईँकै सभापति लगायतका पदाधिकारी सबै हार्ने गरी, नेता सबै हार्ने गरी, कङ्ग्रेस पुरा हार्ने गरी कस्तो तपाईँहरूले रूपान्तरण गर्नुभएछ सुभाषजी?
यसरी हेरौँ, हजुरले भनेको कुरा सही छ, परिणामले त्यही देखायो। मानिलिउँ यो निर्वाचन यो कमिटी थिएन, शेरबहादुर देउवाको कमिटी थियो। अब तपाईँ सोच्नुहोस् त्यसले के के गर्थ्यो? हामीले गरे जस्तो 165 ठाउँमा उम्मेदवारी दिन्थ्यो, के गर्थ्यो?
दिँदैन थियो। एमाले र कङ्ग्रेसको बिचमा गठबन्धन हुन्थ्यो, आज संसदको सबैभन्दा ठुलो पार्टी कङ्ग्रेस हुन्थ्यो।
हुन्थ्यो कि एकैचोटि अहिलेको मतको अन्तर हेर्नु हो भने एमाले, माओवादी र काङ्ग्रेसै तिनटै मिल्ने अवस्था थियो। त्यो गठबन्धनमा केही पहाडी जिल्लालाई छोडेर मतको मार्जिन तिनटै मिल्दाखेरि पनि तिनटैको भन्दा बढी मत रासपाले पाएको छ, त्योभन्दा बढी पाउँथ्यो कि पाउँदैन थियो? तपाईँ विश्लेषण गर्नुहोस् डेटा लिएर।
होइन, मनोवैज्ञानिक दबाब पर्थ्यो नि त, तीन दल एक ठाउँमा हुँदाखेरि त, तीन दल एक ठाउँमा हुँदा, देउबा ओली प्रचण्ड एक ठाउँमा हुँदा त राजसभाको यो हिम्मत हुन्थ्यो आज?
मनोवैज्ञानिक दबाब थिएन। म सुन, त्यो 10 वर्षको अगाडिको तपाईँले पृष्ठभूमि नहेर्नुहोस्। अहिले मनोवैज्ञानिक दबाब त हामीलाई थियो। किन थियो भने यत्रो आन्दोलनको रापतापमा उहाँहरूले जवाब दिन सकिरहनु भएको छैन। हाम्रो सभापतिमा उठेका कैयौँ प्रश्नहरूको जवाब हामीले दिन सकिरहेका छैनौँ, बोल्न सकिरहेका छैनौँ, त्यसलाई चिर्न सकिएन।
त्यसलाई चिर्न सक्नु भएन।
हो, एमाले योगेश भट्टराईको इन्टरभ्यू हेरिरहेको थियो, एमाले फेस गर्न सक्यो? एमाले जस्तो सङ्गठित पार्टीले ओलीलाई बोकेर जान सक्यो? सक्यो? सकेन। हामीले नबुझेको कुरा के हो भने यो जेनजी आन्दोलन विदेशीले चलाएको मात्रै आन्दोलन थियो कि नेपाली जनताको आन्दोलन थियो?
मलाई एउटा कुरा बताउनुहोस् त सुभाषजी, सुन्नुहोस्, तपाईँहरूले के गर्नुभयो?
भन्नु सुन, त्यसको दबाब
माघ 1 गते नयाँ पार्टी महाधिवेशन गर्नुभयो तपाईँहरूले 28-29 गते र पार्टीलाई रूपान्तरण गर्नुभयो, नयाँ नेतृत्व ल्याउनु भयो, गगनजीले जबरजस्त रूपमा हस्तक्षेप गर्नुभयो र पार्टी सभापतिलाई अपदस्थ गर्नुभयो, पार्टी हाइजेक गर्यो भन्ने सम्मको तपाईँहरूलाई आरोप लाग्यो, जुन मुद्दा अहिले अदालतमा छ, फाइनल भएको छैन, निर्वाचन आयोगले आधिकारिक तपाईँहरूलाई मान्यो, ठिक, अदालतले पनि स्टे अर्डर दिएन, तपाईँहरूको पक्षमा अदालतले तत्कालै कन्टिन्यू गरिदियो, मुद्दा फैसला भएको छैन नि, आधिकारिक हो।
म एकैछिन तपाईँलाई बताउँ, अदालतले पनि मानौ,
मैले तपाईँसँग यहाँ जोड्न चाहेको, आजका मितिमा यदि शेरबहादुर देउवाको नेतृत्वमा चुनावमा गएको भए आज कङ्ग्रेस यो तपाईँको चाहिँ 18 सिटबाट कमसेकम 30-40 सिट जित्थ्यो कि जित्दैन थियो प्रत्यक्षमा?
तपाईँलाई म भनौँ 30-40 सिटको कल्पना होइन कि काङ्ग्रेसका उम्मेदवारहरू प्रचार गर्न सक्दैनथे।
ए देउबाजीको अनुहार लगेको भए या उहाँको नेतृत्वमा गएको भए?
अहिले पनि गरेर देखाउनु नि, जो साथी अहिले राजीनामा माग्दै हुनुहुन्छ या सभापति यस्तो गर्नु त उस्तो गर्नु टिप्पणी गर्दै हुनुहुन्छ, उहाँहरू कहाँ कहाँ गएर प्रचार गर्नुभयो? उहाँहरू जान सक्नुहुन्छ समाजमा? उहाँहरू यो कुरा मिडियामा
त तपाईँहरूलाई भनियो नि त, देउबा बेगर तपाईँहरूले चुनाव जित्न सक्नुभयो त? देउबा बिना तपाईँहरूले चुनाव जित्न सक्नुभयो?
होइन होइन, यहाँ सुन्नुहोस् न देव है, हामी सुन्नुहोस् न, हामीले नेता देउबाकै नेताहरूलाई टिकट दिएको छौँ, केही मान्छेलाई बाहेक, देउबाहरू बाहेक, देउबा आर्जु भाउजू र रमेश बाहेक, विमलेन्द्र देउबाकै होला।
देउबा समूह बिना, अझ म यति भन्छु, उहाँहरूले त भन्नु भएको छ तपाईँहरूले चुनावै जित्न सक्नु भएन सर, सुभाष सर।
कैयौँ मान्छेले म हिजोसम्म मिनेन्द्र रिजाल पनि, शेखर कोइराला पनि त्यहीँ त हुनुहुन्थ्यो होला नि त, विशेष महाधिवेशनको विपक्षमा हुनुहुन्थ्यो, कति मान्छेले टिकट लगे त? केही मान्छेलाई छोडेर तपाईँले कृष्ण सिटौला राष्ट्रिय सभाको नेता हुँदै हुनुहुन्छ, उहाँ त लड्ने कुरा भएन। केही मान्छेलाई छोडेर सबैले त टिकट लिएर जानुभएको होइन, सबै जानुभएको होइन, कसले विरोध गर्नुभयो? केही मान्छे साथीहरूको म सुन्दैछु अहिले मिडियामा पनि, दुईटा सभापति हुनुहुन्छ, बिचरा धङधङबाट उठ्नुहोस्, निन्द्राबाट उठ्नुहोस्।
हो, दुईटा सभापति
ए समाज छ के? तपाईँ जति पढेको समाजहरू पनि छन् साथी, धेरै नाङ्गो आँखा देख्नुहुन्न भने कालो चस्मा लाएर बोल्नुभएको हो कि समाज नचेतेको हो कि? उहाँ जति अहिले जो बोल्दैछन् ती साथीहरू ती हो होइन, सुन्नुहोस् न, उहाँहरूलाई सत्ता गएको हो, पार्टीको सत्ता हुँदैन के, मन्त्री भएको मान्य नभएको भएको हो कि चलखेल कुनै थियो कि?
हो, दुईटा सभापति, 14औं महाधिवेशनको सभापति हामीहरू छ, कङ्ग्रेसमा दुईटा छ अहिले।
ए नेपाली समाजले यो कुरा बुझेको छैन, बुझ्दैन, कार्यकर्ताले बुझेको छैन। समाज, देश, तपाईँहरू मिडिया,
तर तपाईँको सभापति गगन थापा अहिले असफल हुनुभयो भन्ने उहाँको तर्क छ, मिन विश्वकर्माहरूको।
हामी सुन्नुहोस् न,
उहाँले भन्नुभयो, गगनजीले के भन्नुभयो, तपाईँहरूले के भन्नुभयो? देउबाजीको अनुहार लगेर हामी भोट माग्न सक्ने अवस्था छैन भन्नुभयो। ठिक, उहाँले भनेको कुरा पनि तपाईँहरूले बोलेको कुरा पनि। अहिले देउबा बेगर तपाईँहरू जाँदा पनि शर्मनाक हार भयो देशैभरि।
तपाईँको यो सिँढी चढेर आउँदा कति सिँढी छन्, माथि टेक्न आउन कति वर्ष लाग्यो, यहाँ कति सिँढी छन्, त्यो यो तल्लो तला र माथिल्लो तला, यो 5, 7, 10 वर्षमा शेरबहादुर देउवाले चलाएका सत्ताहरूको उपज होइन यो। त्यसमा हामी थियौँ। मिन विश्वकर्माहरू मन्त्री भएर चलाएको देश होइन यो। उहाँहरू सांसद बारम्बार भएको होइन, पार्टी केन्द्रीय समितिमा बारम्बार भएको होइन। के डेलिभरी दिनुभयो त सोध्नुहोस् त उहाँलाई। के जनता मूर्ख हुन् कि उहाँ मूर्ख? यो विद्रोह जनताले गरेको विद्रोह कि हामीले गराएको हो? समाजमा कुनै आक्रोश थिएन, विद्रोहको थिएन। हिजो हामीले गरेको विद्रोह विद्रोह होइन। 46 सालमा हामीले गरेको विद्रोह विद्रोह हो कि होइन? 64मा राजा विरुद्ध गरेको विद्रोह विद्रोह हो कि होइन? अनि यो युवाहरूले उठाएको मुद्दा चाहिँ विद्रोह होइन, त्यसको म्यान्डेट छैन समाजमा। हेर्नुहोस्, काङ्ग्रेस पार्टीलाई
तपाईँहरूले के भन्नुभयो भने देउबाजीलाई चाहिँ एक थान टिकट दिएको भए के बिग्रिन्थ्यो? अहिले त धनराज गुरुङजीहरूले भन्नु भएको छ, एक थान तपाईँहरूले टिकट दिएको भए आज परिणाम के हुन्थ्यो? फरक हुन्थेन।
यस्तो हुन्छ, सुन्नुहोस् न,
काठमाडौँमा तपाईँहरूले प्रकाशमान सिंहलाई टिकट दिएको भए के हुन्थ्यो? शशाङ्कजीलाई दिएको भए के हुन्थ्यो? पार्टी युनाइट हुन्थ्यो। तपाईँहरू के गर्नु भने पेलेर जान थाल्नुभयो, सिद्ध्याउनु भयो।
हामीले पेलेको छैन उहाँलाई सुन्नु न, हामी अहिले पनि उहाँहरू पार्टीमै हुनुहुन्छ, तर उहाँहरू 5 चोटि प्रधानमन्त्री भएको, 2 चोटि पार्टी सभापति भएको, डडेलधुराको नयनसिंह महर उठ्दा उहाँले भोट माग्नु भएन भन्ने गुनासो स्वयं नयनसिंहजीको सुनेको छु मैले, मिडियामा आएको सुनेको छु।
तपाईँहरूले देउबालाई हेर्नै सक्नु भएन। डडेलधुरामा समेत हार्नुभयो तपाईँहरू, कहिले नहारेको चुनाव। उहाँ जानै भएन नि, एक दिन जानु भएन, भोट हाल्न पनि जानु भएन।
होइन बुझेँ के होइन होइन बुझेँ
तपाईँहरूले नआऊ भन्नुभयो, आउनु भएन रे के उहाँ।
होइन होइन बुझेँ, उहाँको त धर्म हो विवेक। समाजले उहाँको बारेमा कोही PhD पनि गर्ला, यो घटनाको बारेमा तपाईँहरू जस्तो मिडियाले लेख्नु पनि होला, होइन? एक पक्ष हुन सजिलो छ के, तर विवेकको कुरा बोल्नलाई बडा गाह्रो छ। यो विवेकी काम हो। त्यो नयनसिंह महर उहाँकै टिमको मान्छे हुन्, हाम्रो टिमको मान्छे हुन् र नयनसिंह महरले 35 वर्ष जति 36 वर्ष जति शेरबहादुर देउवाको झोला पनि बोक्यो होलान्। जुन विरासतमा, जुन काङ्ग्रेसको विरासतमा शेरबहादुर देउवा त्यहाँ जितेर आउनुभयो, त्यो हार्दा उहाँलाई चाहिँ स्वाद भयो त? हराउँदा स्वाद भयो त? मेरो भाषा होइन। जो साथीहरूले लेख्न सक्नुहुन्छ सक्नुहुन्न, तर भन्नुहोस् काङ्ग्रेस पार्टीको त्यत्रो नेताले अपिलिङ गर्नुहुन्न भने हामीले निकालेको चरित्रको प्रश्न हो यो।
देउबा बाहेक अरूलाई स्वीकारेनन् सुदूरपश्चिममा।
आज सुन्नुहोस्, जो भोट हालेको छैन, जो अन्तर्घात गर्दैछ, जसले असहयोग आन्दोलन चलायो, कोही मौन बसेर कोही बोलेर, ती असहयोगी आत्माहरू, ती असहयोगी आवाजहरू आज राजीनामा माग्दैछन्। बिचरा तिनीसँग अब केही पनि छैन।
हिजो जे तपाईँहरूले गर्नुभएको थियो त्यसको त आज फल हो नि, जे रोप्नुभयो त्यही फल्यो नि।
म यहाँ सुन्नुहोस्,
तपाईँहरूले होइन हिजो अन्तर्घात गरेको, पार्टी अर्कोसँग गठबन्धन गर्दा तपाईँहरूले मतै दिनु भएन सुभाष सर।
होइन होइन, हामीले यसो भन्यौँ, हामीले आएको होइन, हामीले सोध्यौँ होइन माओवादी पार्टी र काङ्ग्रेस पार्टी एकता गरेको भए हुन्थ्यो नि त, एउटै पार्टी बनाएको भए हुन्थ्यो, बस्ने बस्दै नबसे बस्दै नि त्यो।
आज तपाईँहरूले एकल जाँदा टिकट पेल्नुभयो, उहाँहरूले पनि तपाईँहरूलाई दिनु भएन होला। टिट फर ट्याट।
उहाँ सभापति हुँदा किन एकीकरण नगरेको? एकीकरण नगर्ने भए राष्ट्रिय राजनीतिमा हामी देशलाई कहाँ पुर्याउँछौँ? म्यान्डेट के अरे एजेन्डा छैन, नीति छैन, कार्यक्रम छैन, त यति सिट म यति सिट भनेर भाग लगाउने व्यवस्था हो यो। प्रजातन्त्र भनेको भाग लगाउने व्यवस्था हो कि प्रतिस्पर्धी व्यवस्था हो? भाग लगाउने व्यवस्था भए त राजाले आफ्नो छोरालाई पनि भागै लगाएर दिएको नि त, जेठो छोरो हुन्छ राजै भन्थ्यो नि त, त्यो पनि भागै त हो नि, एक किसिमको पारिवारिक भाग हो। कि हामीले त्यही त्योतिर लान खोजेको हो दिशा, राजनीतिक दिशा त्यतातिर मोड्न खोजेको हो। व्यवस्था आम जनताको म्यान्डेट लिने व्यवस्था हो यो, रिफ्रेसमेन्ट गरेर लिने हो नि त, बारम्बार आवधिक निर्वाचन मार्फत जनताको म्यान्डेट लिएर शासन चलाउने विधि हो। त्यसमा त प्रतिस्पर्धा गर्नुपर्छ नि त।
तपाईँको सभापतिलाई पत्याएन नि त रूपान्तरण भएको, परिवर्तन भएको, हामी परिवर्तन भयौँ, कङ्ग्रेस बदल्यौँ भन्नुहुन्थ्यो।
तपाईँलाई एउटा कुरा भनौँ, होइन, सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, सभापति एउटा क्षेत्र मात्रै रुम्न प्रचण्डको बाटो जस्तो हिँडेर या यो क्षेत्र मात्रै जित्न हिँडेको भए जहाँ पनि जान सक्नुहुन्थ्यो, रोजेर जित्ने ठाउँ एउटा साथीलाई रोकेर।
तपाईँको सभापति किन हाल्नुभयो त? उहाँ किन पठाउनुभयो तपाईँहरूले सर्लाहीमा? तपाईँकै प्रवक्ताले भन्नुभयो नि त, देवराज चालिसेले के भन्नुभयो भने यदि सुझबुझ तरिकाले सबै क्यालकुलेसन उहाँ सोलुखुम्बु जानुपर्थ्यो जहाँ अहिले तपाईँहरूले जित्नुभयो।
सुन्नुहोस् न, उहाँको कुरा होला, म भन्छु उहाँ प्रधानमन्त्री हुन हिँडेको, काङ्ग्रेस पार्टीको डिक्लेयर प्राइम मिनिस्टर हो। बालेन घोषणा भइसकेपछि 32वटा मधेसको सिटमा बालेनसँग जुन मधेसी सेन्टिमेन्ट थियो, जो अरूले पनि भन्दैछन् कि धेरै लामो समयदेखि मधेस र पहाडको बिचमा जो विभाजन कोरिएको छ त्यहाँ मधेसीवादी दलले, सद्भावना पार्टीले, त्योभन्दा पहिलेदेखि हामीले जुन त्यहाँ एउटा विचार छ त्यो विचार समूहलाई रोक्नलाई पनि हामीले आफ्नो क्यान्डिडेट दिनु पर्थ्यो प्रतिस्पर्धी। गगन थापाले आफ्नो उम्मेदवारी त्यहीँ दिनुभयो र त्यहीँ क्षेत्रमा गएर प्रतिस्पर्धा गर्नुभयो मधेसमै। यो बालेन प्रवाहले उहाँ बग्नुभयो, कुरा यति हो।
अमरेशले हराएको होइन,
बिचरा अमरेश र गगन थापाको कुनै तुलना पनि हुँदैन, होइन?
हराइदिनु भयो
हर्ने कुरा त पात्र कोही त हुन्छ नि सर, होइन?
उहाँले त भन्नुभयो गलत पात्रको सङ्गतमा, तपाईँहरूको सङ्गतमा लगाएर फस्नु पऱ्यो उहाँ।
सुन्नु न, सुन्नु न, सुन्नुहोस् न,
गलत पात्रहरूको म नाम लिइरहनु भएको थियो उहाँले त प्रकटको वरपरका मान्छेले उहाँलाई फसाउनु भयो।
होइन सुन्नु न, उहाँ सुन्नुहोस् न, उहाँ कस्तो पात्र हो भन्ने कुरा फिल्ड रिपोर्टमा गएर तपाईँ त्यहाँ पुगेर हेर्नु भएन।
म पुगेँ।
उहाँले हालेका मुद्दा कति छन्, एउटाले अपराध गर्यो भने 50वटा मुद्दा हाल्दा रहेछन् त्यहाँ, हाल्नेभित्र उहाँ पनि हुनुहुन्छ, पिट्ने कुट्नेभित्र। उहाँको डाक्टर त उहीँ चाहिँ त्यो छोडिदियो भने डाक्टरी पद। उहाँको चरित्र हेर्दाखेरि उहाँ चाहिँ एउटा मैले चाहिँ यहाँ इन्टेलेक्चुअल लाग्थ्यो, बोल्दा भेट्दा पनि म पनि राम्रो सम्बन्धको मान्छे हो, तर फिल्डमा गएर हेर्दा त धेरै दुःख लाग्यो। त्यो चरित्रले वास्तवमा नेपाली समाज कहाँ छ भन्ने कुरा, एउटा घरमा कसैले अपराध गर्यो भने हाम्रोतिर के हुन्छ भने यो बदमास हो, यसले बाउ आमालाई छोरालाई दाजुलाई दुःख दियो, अरूको दोष छैन यसको दोष छ भन्छन्।
के
त्यहाँ के गर्दा रहेछन् भने एउटा मुद्दा पर्यो भने 20 जनालाई घरका छिमेकका सबलाई मुद्दा हालेर पुलिस प्रशासन मिलेर दुःख दिँदो रहेछ। त्यस्तो समाज हामीले निर्माण गरेका रहेछौँ। तल तल गएर हेर्न पाएँ म डेढ महिना बसेँ, राम्रो गरी लामो
तपाईँ बस्नुभयो त्यहाँ होइन सुभाषजी, जस्तो यो के क्यालकुलेसन गलत भएछ कि गगनजीलाई त्यहाँ लग्नु ठिक थियो या गलत थियो? तपाईँलाई के लाग्छ?
भगवान् होइन, सुन्नुहोस् न यस्तो अब ए
तपाईँ त त्यहाँ पुग्नुभयो र परिणाम पनि हेर्नुभयो, दसौँ हजारको डिफरेन्समा उहाँ पराजित भएपछि समीक्षा पनि गरिरहनु भएको होला, तपाईँको सभापतिमाथि नैतिक प्रेसर पनि छ, त्यो बारेमा पनि आउँला म। यो जुन चुनावी क्षेत्र चयन गर्ने सवालमा के कुराले हेरेर उहाँ कसले लग्यो उहाँलाई?
होइन, उहाँ आफै जानुभएको हो, उहाँ आफै जानुभएको हो।
आफै जान्नु।
अब हामीले तराई जाने कुरामा हामीले नै भन्ने कुरा पनि भएन, निर्णय गर्नुभयो सबैले, कसैले जाऊ भने होला कसैले नजाऊ भन्नुभयो, तर संस्थागत धेरै रिसर्च गरेर जानु भएन। उहाँलाई के लाग्यो भने
सरलाई 4 बाहेक अरू लिएको भए तराईकै अन्य क्षेत्र केही परिणाम फरक आउँथ्यो कि यस्तै हुन्थ्यो?
परिणाम फरक आउन सक्थ्यो।
अन्य
त्यहाँ पनि भोट बढ्यो नि। हाम्रो गठबन्धन हुँदा 18,500 भोट हो, अहिले हामीले झन् 23,000को हाराहारी लिएका छौँ, 22,700 कति छ क्या होइन, 23,000को हाराहारीमा लिएका छौँ।
हो
हामीले हारेको जितेका हार्दाखेरि पनि धेरै भोट ल्याउनेमा सुनिल शर्मा 24,000 हाराहारी हुनुहुन्छ, त्यसपछि उहाँ नै हुनुहुन्छ। 18,500 माओवादी गठबन्धन सहित उहाँले भोट पाएको हो काङ्ग्रेसले। त्यहाँ अमरेशजीले स्वतन्त्र उठ्नुभएको, उहाँले 20,000 होला, 20,000 ल्याउनु भएको थियो।
23,000 ल्याएर जित्नु भएको थियो, 20,000 हो।
उहाँले ल्याएको भोटभन्दा त अहिले हामीले हारेको भोटै बढाएका छौँ नि त, तर त्यो भोटले जितिएन नि त। 18,500 त
तर राष्ट्रिय राजनीतिमा र यत्रो ठुलो पार्टीको सभापति हार्नु, जसलाई तपाईँहरूले भावी प्रधानमन्त्रीको रूपमा अगाडि बढाउनु भएको थियो, यो आफैमा चाहिँ सकिङ भयो क्या तपाईँहरूका लागि पनि।
यस्तो हो होइन, सही कुरा हो होइन, सकिङ त हुने होइन।
तपाईँको सभापति नै हार्ने चुनाव चाहिँ नि कस्तो बदलिनु भएछ त, कङ्ग्रेस कस्तो बनाउनु भएको रहेछ त?
निर्वाचन यसो तपाईँलाई त्यस्तो होइन, हामी यो परिणाम आउँछ यसपालि, यो वेगहरू दलहरूप्रतिको, पुराना दलहरूप्रति मान्छेको आक्रोश छ भन्ने हामीलाई थाहा थियो र नै विशेष महाधिवेशन यत्रो जोखिम उठाएको हो नि त। हामीले आफ्नो नेतृत्वमाथि यो क्राइसिसको बेलामा यस्तो जोखिम उठाउनु पर्ने थिएन नि त। विधानको धाराको हामीले प्रयोग किन गर्यौँ?
तपाईँलाई लाग्छ सुभाषजी, सुन्नुहोस्, मेरो ठिक छ, मैले यहाँ तपाईँसँग जान्न चाहेको, चुनावको मुखमा पार्टीको अन्तर्कलह नभएको भए, यो चुनावमा देउबाकै नेतृत्वमा गएको भए आज परिणाम योभन्दा केही फरक आउँथ्यो कि आउँथेन?
होइन, मैले तपाईँलाई भने त्यो होइन, त्यो परिस्थिति देउबाको परिणाममा जानु मैले सुन्नुहोस् न, आज मैले सुन्नुहोस् न, म ब्लेम गर्न चाहन्न।
सिङ्गलै भए पनि, एकल एकल भए पनि युनाइट हुन्थ्यो कि पार्टी भन्न खोजे?
हामी चाहिँ डबल डिजिटमा हुने थिएनौँ, 10भन्दा मुनि हुन्थ्यो,
ए अहिले भने जे अरूको कम्युनिस्टहरूको हालत छ त्यही हालत तपाईँहरूको हुन्थ्यो भने
त्योभन्दा तल जान्थ्यौँ हामी, दोस्रो दल पनि हुने थिएनौँ।
देउबाको नेतृत्वमा
तपाईँलाई म यो चुनौतीका साथ भन्छु, मिडिया यत्रो हुनुहुन्छ, तपाईँहरू रिसर्च पनि गर्नुहोस्, सोध्नुहोस्, विश्लेषण गर्नुहोस्, विश्लेषकहरूलाई बोलाउनुहोस् होइन।
त।
हाम्रा त टिप्पणीहरू होला, राजनीतिक टिप्पणी होला, हारजितको होला।
अनि कङ्ग्रेसले कङ्ग्रेसलाई मत हालेन क्या सर? यदि देउबा र गगनजी मिलेको भए यो चुनावको मुखमा यो विवाद नभएको भए, आन्तरिक कलह या पार्टीको नेतृत्वको महाधिवेशनको टकराव या यो च्यालेन्ज नभएको भए आज कङ्ग्रेसले कङ्ग्रेसलाई मत हालेको भए बढ्थ्यो भन्नु न। तपाईँ कसरी घट्छ भन्नुहुन्छ तपाईँ?
मिल्ने आधार के हो? संसारमा मिल्ने आधार के हो? तपाईँ मिलेन मिलेन भन्नुहुन्छ, के हो मिल्ने आधार? विधान हो र न्याय प्रणाली हो, न्याय हो।
प्रमाण जनताले पत्याए त भने तपाईँहरूले के भन्नुभएको थियो भने देउबाको नेतृत्वमा हामी चुनावमा गयो भने हालत खत्तम हुन्छ, हामी चुनाव लड्न सक्दैन, हामी चुनाव लड्दैन।
सुन्नु सुन्नु सुन्नुहोस् न, ए किन सुन्नुहोस् न,
तपाईँहरूको घुर्की पनि यही थियो। त तपाईँहरूले पार्टी रूपान्तरण गरे पनि जनताले त तपाईँहरूको जुन तपाईँहरूले गर्नुभएको थियो पत्याए त भने मैले, पत्याए त, अनुमोदन गर्यो त जनताले।
तपाईँलाई सुन्नुहोस् न, होइन तपाईँ तथ्यमै सुन्नुहुन्न भने त के अर्थ भयो? सुन्नुहोस् न, किन सुन्नु न, सुन्नुहोस् न,
तपाईँहरूका महामन्त्री जसलाई बनाउनु भयो, उपसभापति जसलाई बनाउनु भयो, तपाईँ पदाधिकारी सहमहामन्त्री जसलाई बनाउनु भयो, सभापति जसलाई बनाउनु भयो, को चाहिँ जित्नुभयो त?
सुन्नुहोस्। हामी 1 गते विशेष महाधिवेशन गरेको, 2 गते हामी निर्वाचन आयोग गएको, 3 गते उहाँहरू अदालत गएको, 4 गते अदालतले स्टे नदिएको, 6 गते सुन्नु, 5 गते 6 गते नोमिनेसन गर्नुपर्ने हो।
ठिक बिदा भयो, 5 गते बिदा भयो, 6 गते राइट
हामी यति हो, हामी 6 दिन हो, हामी भएको जम्मा प्राविधिक रूपमा आफूले डिक्लेयर गरेको जम्मा कति दिन हो?
4 दिनका दिन, बिदा सिधा पनि 24 घन्टा हाम्रो लागि के बिदा भयो र?
4 दिन, 2 दिन त बिदाइ थियो। ल,
4-5 दिनका दिनमा हामीले 165 क्षेत्रमा टिकट दिनुपर्ने, पार्टीलाई सङ्ल्याउनु पर्ने, एकताबद्ध भएर लानुपर्ने, काङ्ग्रेस पार्टी बदलियो भन्ने म्यासेज दिनुपर्ने। हामीले केन्द्र पो बदल्नु त, हाम्रा 8वटा संरचनामा 7 संरचना त पुरानै छन् नि।
त्यसको नेतृत्व पुरानै भयो।
सुन्नुहोस् न, पुरानो छ कि छैन? प्रदेश पुरानो छ कि छैन? जिल्ला पुरानो छ कि छैन? गाउँ पुरानो छ कि छैन? हामीले केन्द्रमा पो विशेष महाधिवेशन गरेर नेतृत्व बदलेको म्यासेज दियौँ, तर संरचनाहरू र सोच्ने तरिकाहरू त उनै छन्। ती साथीहरूलाई पनि सँगै हिँडाउनु छ। यति दिनमा हामीले 165वटा टिकट 24 घन्टाभित्र हामीले बाँडेको। काहीँ विवाद भयो, काहीँ पैसा लिएको थाहा पाउनु भयो, काहीँ टिप्पणी आयो, कुनै कार्यकर्ता कुटाइ खाए, गगन थापालाई बोकेर जाँदाखेरि लाखौँ मान्छे चाहिँ नि आमसभामा देख्नुभयो कि देख्नु भएन? यो उत्साह थियो कि थिएन? परिणाम हाम्रो पक्षमा आएन। चुनाव उत्साह हो काङ्ग्रेसका लागि। चुनाव एउटा परिवर्तनको आवेग आन्दोलन पनि हो। चुनाव केवल प्राविधिक विषय होइन, संसदमा कति आउने र कति जाने कुरा होइन। नेपाली समाजले उठाइरहेका मुद्दाहरूले नेपाली समाजलाई कसरी सिञ्चन गर्यो, नेपाली समाजलाई कसरी त्यसले चाहिँ नि परिवर्तनको दिशातिर बहस गरायो। तपाईँहरू हजारौँ मिडियाकर्मी टोल टोल ठाउँ ठाउँ पुगेर त्यसलाई चाहिँ नि प्रचार गरिरहनु, एजेन्डा बोकिरहनु भएको छ, आज छलफल गराइरहनु भएको छ। यो चुनाव कुनै इनेमी शत्रु जस्तो भएन, यो चुनाव प्रतिस्पर्धा भयो, यो चुनाव उत्सव भयो। प्रजातन्त्रको सबैभन्दा महान उपलब्धि भनेको आम जनताले मत दिएर आउने प्रतिनिधिहरू कसरी आए र कुन विषयमा छलफल गरे। आज
तपाईँलाई लाग्दैन तपाईँहरूले जे रूपान्तरण भन्नुभयो, जे बदल्यौँ भन्नुभयो, त्यसलाई जनताले या जनतासम्म तपाईँहरू पुग्न सक्नु भएन या जनताले तपाईँहरूलाई पत्याएन, त्यति मात्रै होइन, कङ्ग्रेसीले कङ्ग्रेसीलाई पत्याएन भने कि मैले।
काङ्ग्रेस होइन, तपाईँलाई म होइन होइन होइन, जनताको मुड पुराना दल र नेतृत्वसँग रिसाएको थियो। त्यो रिसाएको मुडलाई हामीले फर्काउने हामीसँग समय भएन।
तपाईँलाई लाग्दैन यो चुनावमा कङ्ग्रेसीले कङ्ग्रेसलाई मत हालेन, यो मान्नुहुन्छ?
हामीले काङ्ग्रेसमा यस्तो चलिरहन्छ, यति म इमान्दार साथ भन्छु, भन्नुहुने हो होइन, तपाईँ नै बुझ्नुहोस्। काङ्ग्रेसमा आज मात्रै चलेको परम्परा होइन। म भनिदिन्छु 48 सालपछि कहीँ धेरै एकताबद्ध पार्टी देखिएको छ भने यसपालि देखियो।
यसपालि
अन्तर्घात कम भएको, मिलेर गएको,
यो परिणामले गगनको जित भयो कि हार भयो?
राजनीतिक रूपमा जित भयो, परिणाममा हार भयो।
हार भयो।
परिणाममा संसदभित्रको उपस्थितिमा हामी कमजोर देखियौँ, होइन, कमजोर देखियौँ। तर काङ्ग्रेस पार्टीको संरचना, सङ्गठन र आम काङ्ग्रेसमा आएको उत्साह, काङ्ग्रेस पार्टीको कार्यकर्तामा परिवर्तन भयो। आम नागरिककामा त्यो पुर्याउने कुरा मुद्दा केवल चुनावमा मात्र होइन। चुनाव त फेरि भोलि स्थानीय होला, प्रदेश होला, फेरि अर्को चुनाव होला। हामीले काङ्ग्रेस बदलिएको म्यासेज यही चुनावमा मात्रै खोज्नु हुँदैन, परिणाम धेरै पर हुन्छ नि। छोरो जन्मिएपछि यसै गरेर 16 वर्ष लाग्छ सर, होइन? एउटा अधिवेशनले दिएको एउटा नेतृत्व आएर 5 दिनमा टिकटदेखि सारा इन्भाइरोमेन्ट बनाएको छ। तपाईँ स्रोत साधन मन्त्री भएका मान्छे बाहिर छन्, असहयोग आन्दोलनमा छन्, चुप लागेर बसेका छन्। जो मान्छे 5 चोटि प्रधानमन्त्री भयो त्यसले भोट पनि माग्दैन। जो मन्त्रीहरू भए दुईटा सभापति छन् भनेर परपर बोलिरहनु भएको छ। जसले 20 वर्ष यो पार्टीलाई चुसे खाए भन्छु म, तिनीहरूलाई अहिले त्यो चाहिँ त्यो पार्टीको गौरवमा चाहिँ अहिले हिलो छेपिरहनु परेको छ। तिनीहरू सब बाहिर छन्, स्रोत साधनवाला। हामी जस्ता सडक मान्छेले विशेष महाधिवेशनको पैसा पनि आज खाना खाएको तिरेको छैन, आफू आफूले उठाएको।
ए
त्यहाँदेखिको चुनावसम्म हाम्रा साथीहरूले लिएर आए नि त। पार्टी कुनै विशेष विशेष व्यापारीबाट मात्रै चल्दैन रहेछ नि त। चुनाव त सामान्य मान्छेले पनि चलाउँदो रहेछ। अधिवेशन त सामान्य 7 दिनमा पनि आफै पनि गर्दा रहेछन्, धेरै मान्छेसँग माग्नु पर्ने रहेनछ नि त। त्यो हामीले गरेर देखायौँ नि।
सुभाषजी, यो परिणामपछि एउटा प्रश्न उठ्यो समाजमा पनि, राजनीतिमा पनि, राजनीतिवृत्तमा। अब नैतिकताको प्रश्न त त्यो कसीमा त उभिनु पर्यो। परिणाम त उहाँको फेभरेबल, उहाँलाई एक्सेप्ट गरेन, उहाँ समेत हार्नु पर्यो भने उहाँले पदबाट राजीनामा दिनुपर्छ भन्ने विषय पनि उठ्यो। तपाईँको सभापति, अहिलेको सभापति गगन थापाजीले यो परिणामलाई स्वीकारिसकेपछि उहाँले भन्नुभयो मेरो नेतृत्वमा पार्टी यहाँ पुग्यो, यसको म नैतिक जिम्मेवारी छु र म तत्काललाई पार्टीको यो पदबाट राजीनामा दिन्छु। किन नभने यति सिम्पल कुरा।
पार्टी र चुनाव फरक कुरा हो। यद्यपि तपाईँले उहाँले निजी उहाँको कुनै गल्तीले, गगन थापाको आफ्नो निजी गल्तीले काङ्ग्रेस पार्टी हारेको हो भने उहाँले राजीनामा दिनुपर्छ। उहाँले निजी गल्ती, गगन थापा यो पार्टीको सभापति भएर काङ्ग्रेसको कम सिट आएको हो, यो परिभाषा हो। अथवा यो ठाउँमा शेरबहादुरलाई लिएर गएको भए जनताले योभन्दा बढी भोट दिन्थे भनेको हो। यदि त्यस्तो हो भने उहाँले राजीनामा दिनुपर्छ। तर सुन्नुहोस् न, म सुन,
कङ्ग्रेसका किन नेताहरूले भन्नु भएको छ उहाँको एकल महत्त्वाकांक्षा प्रधानमन्त्री बनेर पार्टी क्याप्चर गर्ने कारणले गर्दा यो अवस्था आयो।
को नेताले होइन, को नेताले भनेको होइन, सुन्नु न, ठ्याक्कै भन्नु न को नेता?
उहाँहरूले भन्नु भएको छ त, जसले बोलिरहनु सुन्नु भयो होला नि मिडियामा जसले बोलिरहनु भएको छ उहाँहरूले, मैले बोलिरहनु पर्यो देउवा पक्षका नेताले।
काङ्ग्रेस। ए बाबा सुन्नुहोस् न,
ल यति भने समग्रमा बुझ्नु न, इन्डिभिजुअल छोडिदिनु मलाई।
सुन्नुहोस् न, सत्ताको चास्नीमा लुडीबुडी गरेका, होइन, अनि कहिल्यै पनि सत्ताभन्दा बाहिर नबसेका, सत्ता गयो, पार्टीमा नेतृत्व पनि गयो, अब के गर्ने भनेर जिजीविसाका लागि म अब आफू आत्तिएका मान्छेहरूको यो आवाज हो। यसमा कुनै सत्यता, कुनै तथ्य, कुनै राजनीतिक रङै छैन। यो आग्रह पूर्वाग्रहको कुरा मात्रै, षड्यन्त्रको कुरा हो, आक्रोशको कुरा हो। आक्रोशको कुरालाई कत्रो तपाईँले सुन्नुहोस् न, सुन्नु, मेरो विचारमा उहाँको सिम्पल सुन्नुहोस्,
त्यही त उहाँले हार्नुभयो कि गगनजीले अब राजीनामा दिनु पर्यो भनेर सिम्पल कुरा, उहाँले राजीनामा दिनु पर्यो, नियमित महाधिवेशनमा जानु पर्यो।
म तपाईँलाई एउटा कुरा बताउँ, उहाँको आफ्नो निजी कुरा दिनु पनि होला, हामीले नदिनुहोस् भनेको छौँ, म त पर्सनल रूपमा नदिनुहोस् भन्छु।
जीतजङ बस्ने अरू अरूले तपाईँले हेर्नु मीन विश्वकर्मा सबले भन्नु राजीनामा दियो अब।
सुन्नुहोस्, जीतजङ बस्नेतहरूले अहिलेसम्म चुनाव लडेर खानु भएको छ, सबै पद नेताले दिएर खाने, कहाँ कहाँ दौडेर भोट माग्नुभयो, पार्टीमा कहिले एक लबी र गुटको मात्रै प्रतिनिधित्व गर्न खोज्ने व्यक्तिका पूजकहरूसँग मेरो कुनै टिप्पणी छैन। काङ्ग्रेस पार्टीका पूजक बनौँ, विचारका पूजक बनौँ, इभिडेन्स लिएर बसौँ, बहस गरौँ, तथ्य तर्कमा कुरा गरौँ, अब नेपाली समाजलाई लाने कुरामा दिशा के हो त्यसमा छलफल गरौँ, कार्यकर्तासँग गर्ने कि जनतासँग गर्ने कुरा गरे भयो नि त, त्यसका मोडालिटिजहरूमा छलफल गरौँ न। एउटा मिडियालाई बोलेर फन्डा गरेर बुस्ट गरेर त त्यस्तो त्यो त सबै समाजले एल्गोरिदमले गरिराखेकै छ नि, त्यसमा उहाँहरूले जित्नुहुन्न, त्यो जित्ने अर्कै आइसक्यो अहिले, होइन? त्यो पपुलरिजमको लागि गरिने स्टन्टबाजले धेरै काम नेपाली समाजलाई धेरै काम गर्दैन, यसले त एक्सिडेन्ट लिएर आउँछ। तपाईँले भनेको कुरामा एउटा सत्यता छ कि हामी पार्टीलाई अझ योभन्दा बलियो बनाउन सक्थ्यौँ, होइन? यो बलियो बनाएको भए अझै 1-1.5 लाख भोट र 5-10वटा सिट प्रत्यक्षतिर हाम्रो अझै बढ्न सक्थ्यो। जो साथी 5 भोटले हार्नु भएको छ, जो साथी 600-700 भोटले हार्नु भएको छ, 500 भोटले हार्नु भएको छ, 1000 भोटको अन्तरमा छ, 2000 भोटको अन्तरमा छ।
हो,
पार्टीभित्रको अनेकता र निष्क्रियताका कारण अथवा विशेष महाधिवेशनको चपेटामा परेर केही साथीलाई मन दुखेका कारणले पनि यो परिणाम आयो। म यो मान्छु, यो कुरा भएको छ त मान्छु, तर हामीसँग समय कहाँ थियो, संवादको समय कहाँ थियो त? 3 महिना विशेष महाधिवेशनको धारा थाहा थिएन उहाँहरूलाई। मिनजी र जितजङजीहरू जस्तो एकदम यत्रो इन्टलेक्ट मान्छेलाई विधानको धारालाई पालना गर्नुपर्छ भनेर कहीँ बोल्नुभयो कि त्यो बेला पनि गाली गर्नुभयो? उहाँहरू कहिले गालीभन्दा बाहिर गर्नुहुन्न के? विशेष महाधिवेशन माग्दा पनि गाली भयो, फेरि अहिले अलिकति परिणाम उल्टो आयो गाली हो। सकारात्मक सोच चाहियो नि। त्यो 3 महिना किन विशेष महाधिवेशनको समय 3 महिना पुर्याएको त? अथवा हस्तक्षेप गर्ने ठाउँमा किन पुर्याएको त?
त्योभन्दा अगाडि नियमित महाधिवेशन गरिदिएको भए यही त उहाँहरूले मिस्टेक गर्नुभयो।
किन नगरेको त? होइन होइन, किन नगरे? कसले रोकेको त? हामीले रोक्यौँ।
उहाँहरूलाई डर के भयो भने गगनजी आउनुहुन्छ।
उहाँले त्यसमा तर्क, उहाँ क्रियाशील सदस्य महामन्त्रीलाई दिएको भन्नुहुन्छ नि त फेरि, होइन? यस्ता तर्क काम लाग्दैन। किन तर्क काम लाग्दैन भने त्यो कुतर्क, तर्क होइन, तर्क काम लाग्छ, कुतर्क काम लाग्दैन।
सुभाषजी, चुनावको परिणाम पनि आयो, नयाँ सरकार बन्दै पनि छ, तपाईँहरूको पार्टीभित्रको कलह त बाँकी छ नि होइन?
म त होइन, हाम्रो कल म सुन,
त्यो त बोल्न सुरु गरिसक्यो, दुई सभापति हुनुहुन्छ हामीसँग, समाज तपाईँहरूको यो विवाद मिलेकै छैन रे, यसको त टुङ्गिन बाँकी छ।
यस्तो छ के, मुद्दा र झगडावालले हाम्रातिर के गर्छन् भने पहिले पहिले एउटा झगडावाल राईहरू अलि रक्सी सक्सी खाने अथवा बाउने पनि के गर्थ्यो भने यस्तो चाहिँ नि बाटोमा खुकुरी राख्थे क्या, डोको राख्थे। डोको नागेर गयो भने किन नागिस भनेर पिट्थे, घुमेर गयो भने किन घुमिस भनेर बाटो घुम्ने हो, किन घुमेको भन्थे। न्यु खोजालाई केही गर्दा पनि हुँदैन, न्यु खोज्नलाई त जे गरे पनि भयो, होइन? उहाँहरूको तर्क अहिले न्यु खोजा हो। बहस गर्न अपिल गर्छु म, काङ्ग्रेस पार्टी कहाँ चुक्यो, के के एजेन्डामा चुक्यो, सुशासनमा हामीले किन चाहिँ नि 30, 32, 35 वर्षमा हामीले सुशासन दिन सकेनौँ, यी मुद्दाहरूमा ती साथीहरूले कहाँ कहाँ आवाज उठाउनु भयो? कुनै दिन आवाज उठाउनु भयो? मन्त्रीमण्डलमा आउँदा उठाउनु भयो कि संसदमा उठाउनु भयो कि नेतालाई गाली गर्न र नेताको चाकडी गर्ने बाहेक उहाँहरूले कुनै जानेको छ जीवनमा? त्यसो हुनाले म ती साथीहरूलाई समय बदलिएको, समाज बदलिएको, समाजको चेत पनि बदलिएकोले आफूले बदलिएर समाजलाई हेर्नका निम्ति आग्रह गर्छु के
अब नियमित महाधिवेशनमा जाउँ न त, किन ढिलाइ त अब
जान्छौँ हामी। दुईटा कुरामा तपाईँ क्लियर हुनुहोस्। नेपाली काङ्ग्रेस पार्टीले भर्खर हिजो त समानुपातिक सूची बुझायो, निर्वाचन आयोगले हिजो दियो, सांसदहरू बन्नुभयो। हामीले अब पार्टीको केन्द्रीय समितिले छिटै नै यो 5-6 गते 6-7 गते हामी केन्द्रीय समितिको बैठक बस्छौँ।
बस्नुहुन्छ?
त्यसपछि काङ्ग्रेस पार्टीले यसको जिम्मेवारी लिन्छ, काङ्ग्रेस पार्टीको नेतृत्वले यसको जिम्मा लिन्छ, पराजयको यसको जिम्मा लिनु पर्यो नि।
यो भने पराजयको,
74मा चुनाव हार्दा श्रद्धेय पूर्व सभापति शेरबहादुर देउवाले चुनाव हारेको पनि जिम्मा लिनु भएन। मैले किन लिने त, रामचन्द्र लिनु पर्यो, अरू लिनु पर्यो, सबले बाँडेको भन्नुभयो। हामी त्यसो भन्दैनौँ। हामी एक दिनको सभापति 5 दिनको सभापतिको जिम्मा लिन्छौँ पनि भन्दैनौँ। शेरबहादुर देउवादेखि अहिलेसम्मको जुन लिगेसी छ हाम्रो पार्टीभित्र, त्यो लिगेसीको हामी जिम्मा लिन्छौँ। पार्टीको पराजयको कारण हामी पत्ता लगाउँछौँ, पार्टीभित्र रिफर्मका केही मोडालिटिजहरूमा छलफल गर्छौँ।
यो हारको दोषी को हो त?
यो हारको दोष पुरानो नेतृत्व जसले काङ्ग्रेस पार्टीलाई थङथिलो बनायो, नीतिविहीन बनायो, विचारविहीन बनायो, भागभन्डा मात्रै गर्यो होइन। सुन्नुहोस्, कहाँ कहाँ भागभन्डा गर्यो? केवल सरकारमा गरेन, शैक्षिक संस्थाहरूमा भिसी नियुक्तिमा भागभन्डा भयो, आयोगहरू अख्तियार जस्तो आयोगमा भागभन्डा भयो। अख्तियारमा भागभन्डा गर्ने ठाउँ हो त्यो, न्याय दिने ठाउँ अर्ध न्यायिक निकायहरूमा गर्यो। संवैधानिक आयोगहरू जहाँ गतिलो मान्छे चाहिन्थ्यो त्यहाँ दलका मान्छेहरू भागभन्डा गरियो। भागभन्डा कहाँ गरिएन? अदालतमा पठाउँदासम्म न्यायाधीशहरू भागभन्डा गरिएको होइन। त्यो त हाम्रो डेमोक्रेटिक भ्यालुज हो, त्यो मेरिटोक्रेसी हो। लोकतन्त्रमा योग्यतन्त्र हुन्छ कि लोकतन्त्रमा गुटतन्त्र हुन्छ? गुट नै योग्यता हो, गुट नै निष्कर्ष हो, गुट नै आन्दोलन हो। त्यो त एउटा मेकानिजम हो नि।
भने आज जे परिणाम आयो यसको दोषी भनेको विगतको नेतृत्व।
विगतको प्रमुख नेतृत्व, त्यसका चाकडीबाजहरू यस्तै जसले समीक्षा गर्दैन, समाजलाई चिन्दैन, समाजको मुड बुझ्दैन। प्रजातन्त्रमा राजाले पनि नागरिकको मुड बुझ्थ्यो क्या हिँडेर। हामीले नागरिकको मुड बुझ्नु पर्दैन। यत्रो जेनजी आन्दोलनमा यी बोल्नेहरू कहाँ गए?
एउटा अर्को विषय पनि रह्यो, तपाईँहरूले एउटा विषय खण्डन गर्नै सक्नु भएन क्या, त्यो जुन शेरबहादुर देउवाजीको घरमा फेला परेको पैसाको विषयमा तपाईँहरूले क्लियरै गर्न सक्नु भएन क्या चुनावमा।
किन नबोलेको?
यो एउटा ठुलो माइनस पोइन्ट देख्छु क्या म, माइनस पोइन्ट यही हो।
तपाईँलाई म एउटा भनौँ, सुन्नुहोस्, हामी कानुनको शासन मान्ने मान्छेहरू हौँ। हामी कानुन, सुन्नु न, त्यो त त्यहीँका नेतालाई अहिले जो काङ्ग्रेसको दुईटा सभापति छन् भन्नेलाई सोध्नुहोस् न, होइन सोध्नुहोस् न के हो कि होइन।
होइन, त्यो प्रश्न उठेको देखेँ कि मैले, आउनु होला नि, म सोधौँला नि उहाँलाई, मलाई
मलाई किन सोध्नुहुन्छ? म त टाढा छु।
होइन भने चुनावमा त यो प्रश्न उठेको थियो क्या, म देशभरि घुम्दा पनि कङ्ग्रेसलाई मान्छेहरूले भने शेरबहादुर देउवाजीको घरमा पैसा फेला परेको कुरो के हो तपाईँहरूलाई सोधिरहेको थियो कि क्यान्डिडेटहरूलाई
तपाईँ होइन, ए बाबा, मान्छेले सोधिरहेको थियो नि होइन?
हो।
सोधिराखेको थियो भने मान्छेले हो भनिरहेको थियो नि होइन? मुड त देखियो नि होइन? भनेपछि शासन कस्तो रहेछ त बुझ्नुभयो नि त। नेतृत्वले आफूमाथि उठेको प्रश्न हामी कार्यकर्ताले पनि नेतृत्वलाई बचाउ गर्न नसक्ने, अहिले हामीलाई गाली गर्नेहरूले किन बचाउ नगरेको? यो नाराको बचाउ त गर्नु पर्यो होला नि त। काङ्ग्रेस हारेको अर्काको राजीनामा माग्ने मान्छेहरूले आफ्नो नेताको त्यो बचाउ गर्न चाहिँ किन नगरेको त? प्रिय साथीहरू, कम्तीमा दुईटै सभापति छु भन्नेहरूले पनि त्यसको जवाब दिनुभयो हुन्छ नि त। ठिक शर्मिन्दा र लाज पनि राख्नुहोस् के। लुगा लगाएर शर्मिन्दा भाग्दैन, लाज भाग्दैन। तपाईँ आफूभित्र नाङ्गो र कोही माथि नाङ्गो हुन्छ के? मनलाई सोध्नुहोस्।
सुभाषजी, अब परिणाम एउटा परिस्थिति आएको छ, कङ्ग्रेस प्रतिपक्षमा पुगेको छ। यो जे जनताले यसपटक अभिमत दिए स्थायित्वको लागि हो नि त, सुशासनको कायमका लागि, भ्रष्टाचार विरुद्ध चाहिँ उहाँहरूले खबरदारी र एक्सन लिन्छु भन्नुभयो, जनताले पत्याए। यो जे जनमत आयो, यो नयाँलाई दिए पुरानालाई दण्डित गरे, अबको आशा बालेन शाह हो भन्ने हो, यही नै हो नि परिणाम त।
म यो भाषालाई अलिक करेक्सन गर्छु।
प्लिज,
म दण्डित हामीलाई गरेका छैन, हामीलाई करेक्सन गर्नु भन्नु गरेका छन् जनताले।
होइन, परिणाम हेर्दा
परिणाम दण्डित गरेको होइन, हामीलाई संसदमा हामीलाई प्रश्न उठाउने गरी सङ्ख्या दिएको छ, मत पनि दिएको छ। हामीले जुन अपेक्षा गरेका थियौँ अपेक्षित परिणाम छैन, तर हामीलाई प्रश्न गर्ने, प्रश्न राख्ने ठाउँ मजाले जनताले दिएको छ र भनेका छन्, तिमीले 20-30 वर्षमा जे गल्ती गर्यौ तिमीले समयमा रियलाइज गरेनौ, तिमी एकचोटि बाहिर बसेर हामीसँग जोड्यौ।
त्यति आएन।
प्रतिपक्ष भनेको सत्ता छोड्छ र जनतासँग गाँसिन्छ। सत्ता उनीहरूले सत्ता चलाउँछन्, सत्ता नहुनेहरूले जनता चलाउँछन्। हामी जनताका मुद्दाहरूसँग गाँसिन्छौँ, आम नागरिकका मुद्दाहरूमा जान्छौँ, उहाँहरूलाई सोध्छौँ हामी कहाँ कहाँ गल्ती गऱ्यौँ, हामीले गरेका गल्तीहरू भनिदिनुहोस्, हामी सचिन्छौँ। हाम्रो संस्कृतिमा, हाम्रा जीवनशैलीमा, हाम्रा क्रियाकलापहरूमा, हाम्रा भाषाशैलीमा, हाम्रा बुझाइहरूमा, दार्शनिक, राजनीतिक, सामाजिक, आर्थिक सब मुद्दासँग, जनताका मुद्दासँग अब हामी उभिन्छौँ, गाँसिन्छौँ होइन।
यसबाट मुद्दाहरू केही पनि हेरेन मान्छेहरू, के भन्यो पट्टी बाँधेको जस्तो थियो, आँखा चिम्म थियो, मान्छेहरूको माइन्डमा एउटै कुरा थियो, घन्टी।
त्यसका निम्ति
अहिले त्यसमा पनि एउटा मेजर फ्याक्टर तपाईँलाई भन्छु, एउटा मिडिया त भइ नै हाल्यो, सोसल मिडिया या मिडिया, यसमा न्यू जेनेरेसन जुन नयाँ पुस्ता या जुन जेनजी पुस्ताको उदय र खास गरी यी पुस्ताले पुराना दललाई पत्याएको देखेन नि होइन, यो त मान्नुहुन्छ नि?
किन भयो त भन्नुहोस् त?
त्यही त, किन
किनभने नेवी सङ्घ हाम्रो जुन संस्था छ जसले विद्यार्थी र युवाहरूको प्रतिनिधित्व गर्छ, तरुण दल भन्ने संस्था छ जसले नेपाली युवाहरूको प्रतिनिधित्व गर्छ, यो 45 वर्ष मुनिका सबै युवाहरूको, त्यसमा लाखौँ हाम्रा सदस्यता किन लिएन? हामीले त्यसतिर किन गरेनौँ? किन हामी गिटी बालुवा र व्यापारीहरूका चाहिँ नि छोराछोरी या परिवारलाई मात्रै त्यहाँ गाँस्यौँ? आम युवाहरू हामीसँग किन बिच्किए?
के ती युवा बेकुब हुन् कि हामी बेकुब हुँ? यो दिन कसले लिएर आयो? 700-800 जनाको कमिटी बनाएर राखेका युवाहरूले कम्तीमा त्यत्रा युवाहरूले ल्याएपछि त एउटाले 20 जना 25 जना त कन्भिन्स गर्नुपर्ने, 100 200 400 नै कन्भिन्स गर्नुपर्ने त्यत्रा नेता केन्द्रीय समिति सदस्यहरू किन नजोडिएको? हामीले शिक्षा कस्तो दियौँ, हामीले शिक्षाको गुणस्तर कस्तो बनायौँ, हामीले सडक बनायौँ गुणस्तर कस्तो छ, हामीले पूर्वाधार खोल्यौँ तर क्वालिटी कस्तो छ। आज शिक्षामा दुई थरी मान्छे छ, एक थरी मान्छे जो युरोप अमेरिकामा जो कहिले भेट हुँदैन। म तपाईँलाई एउटा एक मिनटको तपाईँलाई म बुझाउँछु। पहिले हाम्रोमा पनि छुवाछुत थियो, तर एउटै स्कुल थियो, धनीको छोरो पढ्थ्यो, गरिबको छोरो पढ्थ्यो, मेरै परिवारको एउटा बच्चा त्यहाँ दलित पनि पढ्थ्यो, तर त्यहाँ छुवाछुत यतिसम्म थियो कि साँझमा दलितलाई छोयो भनेर त्यो हजुरबुवाहरूले नुहाइ पनि दिन्थे, तर त्यहाँ महिला अलग्गै कुर्सी हुन्थ्यो, टेबल हुन्थ्यो, तर त्यो अलग्गै टेबलमा भए पनि महिलासँगै हुन्थे। गरिबको, धनीको, दलितको सब मान्छे एउटै स्कुलमा पढ्थे। आज त्यो सङ्गुलन समाजमा छ, धनी र गरिबको भेट हुन्छ। आज गरिबका छोराछोरी अरब र खाडीमा जानुपर्ने स्कुल, सामुदायिक स्कुल हामीले बनाएको होइन, त्यहाँबाट उत्पादित जनशक्ति हेर्नुहोस् कस्तो छ। अनि बोर्डिङको जनशक्ति आज कहाँ छ? युरोप अमेरिकामा छ। त्यो युरोप अमेरिका पनि रिसायो, त्यो खाडीको पनि रिसायो। यो दिन कसले ल्याएको? हामीले ल्याएको। सत्तामा बस्नेहरू, मन्त्री हुनेहरू, प्रधानमन्त्री हुनेहरूले यो काममा किन काम नगरेको? केले रोक्यो? बहुमत नपुगेर। दुई तिहाई थियो त हाम्रो पनि, गठबन्धन थियो त। कानुन संशोधन गर्नलाई केले रोक्यो? त्यही कारण रुचिपूर्वक सत्ता चलाउने जिज्ञासा भएन, रुचिपूर्वक सत्ता चलाउने इच्छा भएन। केवल सत्ता, केवल सम्पत्ति, केवल पावर, केवल आफ्ना मान्छेहरू सेटल गरेर डेमोक्रेसी चल्दैन। जनताले एउटा मुड बनायो, यसपालि देखाइदिने हो। पुराना दलहरूको अति भयो, 32 वर्ष 35 वर्ष भयो, विदेश पठाउने यिनै हुन्, 6वटा लास आउँछन्, रुँदै आर्यघाट जान्छन्, भन्छन् हेर हामी विदेश गएर लास आयो। 18 वर्षकी सानी फुची आफ्नो काखमा लिएर फुचे लिएर रुँदै रुँदै 20 वर्षकी 22 वर्षकी ठिटी रुँदै आर्यघाट पुग्छ। तपाईँ रुनुहुन्छ, म रुन्छु, महिना दिनमा तपाईँ पनि दुईचोटि त्यस्तोमा पुग्नु होला। सब मान्छेले के भन्यो भने धिक्कार तिमीलाई, देशमा रोजगारी भएको भए के हुन्थ्यो, हामी बाहिर जानु परेको यो दिन आयो। अहिले बम पड्किँदैछ, अस्ति मान्छे मऱ्यो चुनावको मुडमा, मऱ्यो मरेन, युएईमा मऱ्यो होइन, त्यसको असर पनि हामीलाई पर्यो यहाँ नेपाली समाजमा। हामी विदेशमा मान्छे गएकोलाई त्यस्तो भयो भनिदिन्छ। त्यस कारण मान्छेको मुड कुशासन, भ्रष्टाचार, सुशासनका लागि मान्छेले एउटा मुड यसपालि चाहिँ नयाँलाई दिने हो, यिनीहरूलाई देखाउने हो। म काङ्ग्रेस त काङ्ग्रेस हुँ, तर म यसपालि चाहिँ नयाँलाई दिन्छु भन्छ।
तर म योपटक नयाँलाई दिन्छु,
म एमाले एमाले हुँ, नयाँलाई दिन्छु भन्छ।
तर म योबाट नयाँलाई दिन्छु,
म माओवादी माओवादी हुँ, नयाँलाई दिन्छु भन्छ।
तर योबाट नयाँ।
अनि यसको मुड बनाउने काम हामीले गरेको। गगन थापा त यो आन्दोलनको नेता हो, रूपान्तरण परिवर्तनको, केवल काङ्ग्रेसको होइन के, बालेन र रविको पनि अग्रज हो, नेपाली समाजका युवाहरूको अग्रज हो। मैले भने होइन, मनिष दाहालले भनेको। कसैले परिवर्तनको रूपान्तरण हुन्छ भनेर देखाएको चित्रण, सपना कसैले बोकायो भने त्यो गगन थापाले बोकायो नेपाली समाजलाई। यद्यपि त्यो विद्रोहको चेतमा उहाँ आफै जल्नु भयो आज, उहाँ आफै हार्नु भयो आज, तर रूपान्तरण र परिवर्तनको जग र आवाज कसैले दियो, आवाज नहुनेहरूका लागि आवाज, तागत नहुनेका लागि तागत पार्टीभित्र भने त्यो गगन थापा हो र गगनयुग हो। यो आयो बालेन होला, तर गगनभेदी नारामा उदाएका सबै शिष्यहरू हुन् उहाँका।
त्यत्रो रापतापबाट आन्दोलनबाट आएको विद्यार्थी राजनीति हुँदै आएको गगन थापालाई एकजना पूर्व ऱ्यापर या भनौँ ऱ्यापर, एक्स ऱ्यापर, एकजना काठमाडौँको पूर्व मेयर, एकजना इन्जिनियर बालेन शाहको क्रेजले खाइदियो भन्छन् मान्छेहरूले। बालेनको यो चमत्कार कसरी भयो लाग्छ तपाईँलाई? कसरी यस्तो यो सम्भव भयो?
बाढी आयो भने होइल माछा बाढी मात्रै बग्ने होइन कि साना ठुला सबै बग्छन्। अहिले नेपाली समाजको चेतनाको बाढी जुन छ, आक्रोश र विद्रोहको बाढी जो छ, त्यसले हामीलाई बगायो कि त्यसले राम्रो नराम्रो हेर्दैन
यो बालेनले बगाएको होइन,
होइन। उहाँ त्यसको नेता हो, अहिले बगाएको हो, तर के हो भने विकल्पहरू त यिनै भए।
जनताले कसरी विश्वास गरे बालेन हो अब की बार बालेन सरकार, बालेन नै हो हाम्रो नेता, हाम्रो प्रधानमन्त्री।
सुन्नुहोस् न, होइन तपाईँलाई म बताउँ, सुन्नुहोस्, म सुन्नु, तपाईँले पार्टीभित्र संसदभित्रबाट कहीँबाट विकल्प दिनु भएन। हाम्रो काङ्ग्रेस पार्टी कस्तो भने मभन्दा हामी कल्चर हो। तपाईँलाई बारम्बार भनेको छु मैले, बीपी कोइरालाले म भन्नु भएन, मातृकालाई बनाउनु भयो, सुवर्णमाला बनाउनु भयो, सुवर्ण भइसकेपछि फेरि सुवर्णले मभन्दा बीपी योग्य भन्नुभयो, किसुनजीलाई बनाउनु भयो, किसुनजीलाई गणेशमानजीले बनाउनु भयो, किसुनजी हारेपछि मभन्दा योग्य गिरिजा हुनुहुन्छ भन्नुभयो। हामी योग्य छौँ भन्ने हाम्रो कल्चर थियो। अहिले हाम्रो साथीहरूलाई म योग्य र मेरो गुट मात्र योग्य भन्ने भयो। हामी विकल्प दिन्थ्यौँ पार्टीभित्र। 51 सालमा शेरबहादुर देउपाको बहुमत उहाँले ल्याएको र किसुनजीले हस्तक्षेप गरेर गिरिजा हार्नुभयो, तपाईँ उठ्ने होइन, नयाँ मान्छेलाई दिन्छु भनेर उहाँसँग दुईवटा सांसद थिए, आफू र त्यो एउटा जुङ्गे, दार्चुलाको राप्रपाबाट आएपछि काङ्ग्रेसमा हुनुहुन्थ्यो, बुझ्नुभयो। दुई सांसद भएको शेरबहादुरलाई 49-50 वर्षमा संसदीय दलको नेता बनाएको होइन त। यत्रो गगन थापाको क्रेज हुँदा शेरबहादुर देउवाले गगन थापाले यो पार्टीको अबको प्राइम मिनिस्टर गगन हो भनेर 5 वर्ष अगाडि भनेको के बिग्रिन्थ्यो? लोकप्रियताको उच्च लोकप्रियता केवल गगनको मात्रै थियो कि काङ्ग्रेस पार्टीको विरासत पनि हो त्यो। उहाँले आफ्नो श्रीमती, वरिपरिका मान्छे, गुट, सभापति हुने गुट चलाउने, गुट मात्रै चलाउने, गुट पनि चलाउने तर गुट मात्रै चलाउने, त्यो नगरेर सम्भावनाभित्र विकल्प खोजिएको भए हामीसँग थियो नि त समय। तपाईँले आन्दोलनबाट चुटिएर आन्दोलनको रापतापमा बग्नु पर्थ्यो हामी, त्यसबाट खेदिनु पर्थ्यो हामी। उहाँले छोडेको भने समयले छोडाएको हो नि उहाँलाई। तर काङ्ग्रेस पार्टी कुनै पनि आन्दोलनको जगलाई स्वीकार गर्छ कि त हामी डेमोक्रेट हो नि, हामी कम्युनिस्ट पार्टी हौँ र सबलाई शत्रु देख्ने। हाम्रो शत्रु कोही छैन, हाम्रो शत्रु राजनीतिमा कोही पनि छैन, प्रतिस्पर्धी छ। हाम्रो शत्रु नेपालको गरिबी छ, भोकमरी छ, अशिक्षा छ, बेरोजगारी छ, अन्याय छ। हाम्रो त्यसका निम्ति लड्ने हो हामीले। हाम्रो लडाइँ कहीँ छ, हाम्रो शत्रु कोही छ भने ती विषयमा छ। तर राजनीतिमा कुनै पनि डेमोक्रेटको शत्रु अरू हुँदैन, प्रतिस्पर्धी हुन्छ।
अब बालेनजीको हातमा देशको चाबी ताला पुगेको छ, 5 वर्ष स्थिर सरकार हुनेछ। उहाँहरूले भन्नुभएको छ हामी भ्रष्टाचार अन्त्य गर्छौँ र यो देशमा विकासको नयाँ कायापलट हुन्छ भन्नुभएको छ। सुरुवात उहाँहरूले भ्रष्टाचारको फाइल खोलेर गर्नुहुन्छ होला होइन?
उहाँहरूलाई शुभकामना छ, आफ्ना प्रक्रियाहरू पारदर्शी गर्नुहोला, पूर्वाग्रह र आग्रहको राजनीतिको आगोमा धेरै नजानुहोला, प्रमाणका आधारमा प्रक्रियाका आधारमा उहाँलाई गर्न छुट छ। हिजो पनि थियो, आज पनि छ, हिजो पनि भएका हुन्, आज पनि भएका हुन्, होइन होइन बुझेँ।
होइन, तर एउटा दबाब त छ नि त, फाइल खोल फाइल खोल।
उहाँले आफ्नो यत्रो जनताको म्यान्डेट छ, केही त गर्नै पर्यो नि। फाइल मात्रै खोल्ने होइन कि फाइल खोलेर दण्ड दिने त एउटा पार्ट 5-6 महिनाको कुरा, त्यतिले पुग्यो त। हाम्रा पूर्वाधारमा काम गर्नुपर्ने छ। मैले भने शिक्षामा, सामाजिक आन्दोलनमा, हाम्रा सुशासनका मुद्दामा, महिलामा, बेरोजगारमा, रोजगारमा, बुझेँ।
तर पहिलो टार्गेट भनेको भ्रष्टाचारीलाई जेल हाल्ने, भ्रष्टाचारीलाई जेल हाल्ने,
त्यो त उहाँले कानुन बनाउनु होला, कानुन छ कार्यान्वयन गर्नु होला, हामीले नसकेको कुरा गरिहाल्नु होला नि। त्यो त मुद्दा छ, त्यही मात्र मुद्दा त होइन होला नि त। ल 400 मान्छेलाई जेल हाल्नुभयो, 1000 मान्छेलाई हाल्नु, कि सबलाई हाल्नुहुन्छ? आज नेपाली समाजमा जो कसले कमाएको छ धेरै? नेताले कमाएको छ कि प्रशासनमा बस्ने पुलिस प्रशासनका मान्छे छन्? पुलिस प्रशासनका मान्छेका छोराछोरी छन् धेरै रासपामा। के आफ्नै बाउको फाइल पनि उहाँहरू खोल्नुहुन्छ? मान्यजीहरूलाई म सोध्न चाहन्छु, खोले भयो नि त। ठिक छ, म यो भन्दिनँ कि नगर्नुहोस्, गर्नुहोस्, एकदम राम्रो गर्नुहोस्, शुभकामना छ।
तर पूर्वाग्रह नहोस्।
हो, आग्रह पूर्वाग्रहका आधारमा होइन, एउटा जनताले अभूतपूर्व उहाँहरूलाई समर्थन गरेका छन्, भोट दिएका छन्, परिवर्तन खोजी गरेका छन्। उहाँहरू कमजोर हुँदा नेपाली लोकतन्त्र बलियो हुँदैन, काङ्ग्रेस बलियो हुँदैन। छिमेकीको घर लडेर मेरो घर अग्लो भयो भन्ने कुरा होइन। प्रतिस्पर्धा र सुशासन राम्रो व्यवस्थाबाटै यो समाज उजेलिने हो, माझिने हो, यसको चाहिँ आयु बढ्ने हो। त्यसो हुनाले उहाँहरूलाई असफल हुने छुट छैन। उहाँले सफल हुँदा हामी पनि काङ्ग्रेस पार्टी प्रतिपक्षी पार्टी हो नि, त्यो काङ्ग्रेस पार्टी यो व्यवस्थाभित्रकै एउटा अङ्ग हो, यो व्यवस्था विरोधी अङ्ग होइन। हामी संसदमा छौँ, देब्रेपट्टि छौँ, दाहिनेपट्टि उहाँहरू बस्नुहुन्छ, हाउस चलाउनु होला, सरकार चलाउनु होला, कानुन बनाउनु होला, तर हामी जनताका मुद्दाहरूलाई देब्रेपट्टि बसेर यो व्यवस्थाभित्रै बसेर त्यो व्यवस्थालाई पोसिलो, पम्किलो, उज्यालो बनाउने काममा हामी लाग्ने हो नि। त्यही कारण हाम्रो पनि भूमिका हुन्छ त्यसमा, हाम्रो सहयोग पनि रहन्छ, हाम्रो सहयोग सकारात्मक रहन्छ, सृजनात्मक रहन्छ, क्रिटिसिजमका साथ हुन्छ, जनताका मुद्दाहरूसँग केन्द्रित हुन्छ, अनुसन्धानात्मक हुन्छ, कन्टेन्टहरूमा हुन्छ। अब हिजो केही पनि भएन, अब हामी कन्टेन्टमा पनि काम गर्छौँ। काङ्ग्रेस पार्टी आम जनताका मुद्दाहरूसँग जोडेर कन्टेन्ट क्रिएटरहरूसँग पनि बसेर काम गर्छ।
Thank you.
त्यसो हुनाले म तपाईँहरूलाई भन्छु, एकदमै यङ जेनेरेसन, 35 वर्षको ठिटो, उहाँ के हुनुहुन्थ्यो? उहाँ ऱ्यापर हुनुहुन्थ्यो, देशकै सम्पत्ति हुनुहुन्थ्यो होइन, यत्रो महानगरको मेयर हुनुहुन्थ्यो, त्यो पनि देशकै नेता हुनुहुन्थ्यो। हिजो इतिहासमा, विरासतमा, बच्चामा अथवा आफ्नो पेसामा के थियो, त्यो पेसाको सम्मान गरौँ। लोकतन्त्रमा सबै पेसाको सम्मान हुन्छ। अब आज हुँदै गरेको प्राइम मिनिस्टर हो, अब नेपालको युवा प्राइम मिनिस्टर, 35 वर्षमा नेपालको कुनै पनि प्राइम मिनिस्टर भएको छैन होला। बीपी कोइराला पनि अलिक पछि हुनुभयो, 42-45मा हुनुभयो। म एउटा युवा प्राइम मिनिस्टरलाई युवा जोसका साथ नेपाली समाजले बदल्ने अठोटका साथ उहाँ आउनुभएको छ। उहाँलाई म हार्दिक शुभकामना दिन्छु नेपाली काङ्ग्रेस पार्टीको तर्फबाट, मेरो तर्फबाट, हामी सबै लोकतन्त्रवादीको तर्फबाट प्रजातन्त्रलाई बलियो, एकदम उन्नयनयुक्त बनाउनका निम्ति तपाईँले आग्रहबाट माथि उठ्नुहोस् र विधिमा स्थापित गर्नुहोस्। हामीले सत्ता चलायौँ तर हामीले संयन्त्र बनाउन सकेनौँ।
सञ्चालन गर्न एउटा सिस्टम बनाउन सकेनौँ। सत्ता चलायौँ, सिस्टम चलाएनौँ। म बालेनजीलाई यहाँबाट भन्छु, तपाईँ सत्ता नचलाउनु होला, सिस्टम चलाउनु होला, सिस्टमले गभर्न गरोस्।
हस्, thank you so much,
हार्दिक बोलाउनु भयो, तपाईँ एकदमै मिठो बोल्नुहुन्छ, राम्रो प्रश्न गर्नुहुन्छ र यो एकदमै उन्नत प्रश्नका लागि तपाईँको पत्रकारिता पनि अझ झाँगिएर जाओस्, मेरो पनि शुभकामना छ यहाँलाई।
thank you so much. दर्शकवृन्द, सुभाष पोखरेल हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका केन्द्रीय कमिटी सदस्य, केन्द्रीय समितिको सदस्य, रूपान्तरित नेपाली कङ्ग्रेसको एउटा भूमिका खेल्नुभएको नेता। हालै यो चुनावको परिणामको समीक्षा र अहिले देखिएको राजनीतिको निकास र खास गरी नयाँ सरकारका अगाडिका च्यालेन्जको विषयमा रहेर संवाद गर्ने प्रयास गरेँ। म पनि बिदा हुन्छु, नमस्कार।